कति मोटी, कम खाऊ, आफ्नो हेल्थको केयर गर, रोग लाग्ला, अलि दुब्ला, अझ कहिलेकाहीँ त अलि दुब्लाए त कति राम्री देखिन्थ्यो नि, तिमी पनि राम्री छौ नि भनेर केयर गरे जस्तो गरेर प्याच्च भन्ने मान्छेहरूको कुरा सुनेर आफूलाई टेन्सन दिनु पर्दैन क्या। तपाईँले के गरिराख्नु भएको छ, के भोगिराख्नु भएको छ, कतिसम्म स्ट्रगल गरिराख्नु भएको छ, सिरियसली नै तपाईँले वास्तवमा खानु भएको छ कि छैन भन्ने कुरा त तपाईँलाई र तपाईँको हेल्थलाई थाहा हुन्छ नि त, न कि उनीहरूलाई। उनीहरूको त कामै हो क्या जहिले पनि अरूलाई कमी कमजोरी निकाल्ने। इनफ्याक्ट तपाईँ एकदम लुतो भयो भने पनि they always have हुन्छ नि some reason to complain about you. पातलो बेसी भयो भने पनि ए यो त खाँदै नखाएको, खाएर पनि जिउमा नलाग्ने, के बिरामी छ कि क्या हो, इभन पातलो भयो भने भन्छ। त्यही भएर त्यो भन्ने मान्छेको मुख टाल्नुभन्दा पनि आफूले के गर्दै हुनुहुन्छ त्यो गर्न नछोड्नुहोस्। तपाईँको आमा बाउको नजरमा तपाईँ जहिले पनि राम्रो देखिनुहुन्छ, जुन सबैभन्दा इम्पोर्टेन्ट छ। त्यसै पनि तपाईँको लुक्सलाई हेरेर कसैले जज गर्छ भने त्यो मान्छेको मेन्टालिटी कुन नम्बर कतिसम्म छैन होइन, कतिसम्मको लो मेन्टालिटी भएको मान्छे भनेर त्यहीँबाट थाहा हुन्छ। वास्तवमा रोगी तपाईँ होइन, उनीहरूको सोच हो क्या, जुन फ्रस्ट्रेसनको रूपमा उनीहरूले तपाईँमाथि निकाल्नु खोज्छ र त्यसलाई चाहिँ सक्सेस हुन नदिनुहोस्। त्यही भएर जहिले पनि आफैदेखि इन्सपायर हुनुहोस्, तिनीहरूको कुरा नसुन्नुहोस्। भोलि गएर तपाईँलाई केही भइहाल्यो भने तपाईँको फ्यामिली हो क्या सबैभन्दा सुरुमा दुःखी हुने। तिनीहरूले त खुचिङ पऱ्यो भनेर काखी बजाउनु रेडी भएर बसिरहेको मान्छे मात्रै हो। त्यही भएर उनीहरूको सोच चाहिँ तपाईँमाथि हाबी हुन नदिनुहोस्।